मैले गणतन्त्रको राजा पुष्पकमल दाहालले भाषण गरेर राजालाई गाली गरेको सुनेको। मण्डलीहरूले न्यु नखोजे हुन्छ, मण्डलीहरूले अझै तम्सिँदैछन्, मण्डलीहरूले यो गरे हुन्छ यो नगरे हुन्छ, जोरी खोज्दै आएदेखि हामीले पनि देखाइदिन्छौँ भनेर भाषण गरेको मैले सुने। मैले यो गणतन्त्रको राजा चाहिँ पुष्पकमल दाहाल जङ्गली अपराधीसित एउटा क्वेसन गर्छु क्या, एउटा औकात यो राजालाई गाली गर्ने, मण्डलले भनेर गाली गर्ने, यो पुष्पकमल दाहालको त औकात पनि छैन। यो जङ्गली भनेको यो जङ्गली न अरूलाई बन्न दिन्छ न चाहिँ नि आफूले बनाउँछ, जङ्गलीको यो आदत हुन्छ भन्दा यो पुष्पकमल नामको जङ्गली नि यो सधैँभरि बाँचनधरि जङ्गली नै भएर रहन्छ, एउटा कुरा। दोस्रा कुरा चाहिँ नि सुन, गणतन्त्रको राजा जङ्गली पुष्पकमल दाहाल, अनि तैँले तेरो बाउको वीरता, तेरा बाउले नै यो पृथ्वी बनाएको, नेपाल बनाएको तेरा बाउले हो, तेरा बाउले बनाएको चाहिँ नि नेपाल हो, त्यही मण्डलीको पुर्खाले बनाएको नेपाल हो। म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन, हामीलाई राजनीतिको चासो पनि छैन, किनभने देशको लागि सवाल आउँदाखेरि अन्याय र न्यायको लागि हामी बोल्नुपर्छ। अनि तँ झोलेहरू छस् नि जति पनि गणतन्त्रवादीको भनेर, हामीले राम्रो मान्छे गणतन्त्रको होस् या राजतन्त्रको होस्, हामीले राम्रो इमान्दारी देशभक्त, देशलाई चाहिँ नि माया गर्ने र जनतालाई माया गर्ने, जनताको लागि काम गर्ने, देश रक्षाको लागि काम गर्ने मान्छे जुन वादीको मान्छेलाई पनि हामीले सल्युट गर्छौँ, सलाम गर्छौँ। तर चाहिँ नि चाहे त गणतन्त्रवादीको होस् चाहे त राजावादीको होस्, जनतालाई हिजो गोली ठोकेर हान्ने यो गणतन्त्रवादीको नि, यसका भित्रभित्र चाहिँ नि त्यो आन्दोलनमा घुसपेट गर्ने यसका नालायक निकम्मा मान्छेहरू छन्, गणतन्त्रवादीका नालायक सरकारका मान्छे गएर हिजो राजाले अस्ति त्यस्तो ठुलो जुलुसमा पनि कसैलाई केही हानि नोक्सानी नपुर्याइकन त्यत्रा लाखौँ मान्छे उत्रिँदाखेरि केही नभएको त्यो हिजो चाहिँ नि गरेको यो सबै सरकारले गरेको यही हो मौका, यसको बिचमा घुसेर हामीले बदमासी गरेपछि यसका टाउको हाल्न पाइन्छ भनेर बेकुफ नसम्झी हामीलाई। हामीले कसले राम्रो गरे कसले नराम्रो गरे अच्छी तरफ से सोच्ने मान्छे र जान्ने मान्छे पनि हौँ, हामीले बुझेका छौँ। अनि यसले मण्डलले भनेर गाली गरेको छ यो जङ्गलीले, यो जङ्गली जनावर हो, यो जङ्गलमा बसेर नेपालका सर्वसाधारणहरूलाई घरबाट थुतेर लिएर गएर सैनिकमा भर्ती बनाएर कतिलाई मारेर, कतिलाई बुटामा झुलाएर मारेर, कति ती दृश्य हेरिसाध्य छैनन् के, ती फोटाहरू हेरिसाध्य छैनन् के। यसले सुहाउँछ यो नेपाल बनाउन आएको, यो चाहिँ त्यो द्वन्द्वकाल गरेर आएको पनि 20 वर्ष जति भएर यो मतलब सरकारमा आएको खै के गर्यो आजसम्म, एउटा राम्रो काम गरेको कहीँ छ? तिमीहरू गणतन्त्र अल तिनजना छौ नि तिमीहरू नालायक एमाले काङ्ग्रेस माओवादीको झुन्ड, तिमीहरूले राम्रो काम गरेको के छ? एउटा काम देखा त। राजाले चाहिँ बनाएका एयरपोर्टहरू, बाटाघाटाहरू सबै राजाले बनाएका संरचनाहरू मात्रै बचेका छन्। तिमीहरूले आधा जङ्गली जनावर जङ्गल पस्दाखेरि भत्काएर पनि बचेका तिनै राजाले बनाएका बचेका छन्। राजाले बनाएका त्यत्र कल कारखाना, सयौँ हजारौँ कल कारखाना थिए। नेपालमा बहुत राम्रो आय स्रोत थियो त्यो बेलामा पनि सबै कुराको अभाव हुने बेला थियो त्यति बेला। तर तैँले अहिलेको समयमा आएर गणतन्त्र त तैँले राम्रोसँग झुलाइस्, गणतन्त्र हामीले हेरेका छौँ नि, देखेका छौँ नि, लिएर गएर यो गणतन्त्रको चाहिँ राजालाई छाला काटेर टुँडी खोलमा जिउँदै जलाइदिए पनि पाप लाग्दैन, बुझ्यौ? यो तिनटैलाई, यो सेरे प्रचण्डे ओली, जबसम्म सेरे प्रचण्डे ओलीका पछि हिँड्छौ नि तिमी नालायकहरू जति पनि, तर चाहिँ नि नेपालमा कुनै पनि न मुहार फेरिन्छ न जनताले सुख पाउँछ, मर्ने दुःख पाउने गरिबले नै हो। त्यसो हुँदाखेरि राम्रो मान्छेलाई चाहिँ नि खोजी खोजी टार्गेट गरेर राम्रो मान्छेलाई दफनाउनु सके मार्ने, नसके जेलमा हाल्ने, नभएका केस लाउने रवि लामिछानेलाई जस्ता बालेन शाहलाई पक्रिन खोजिरहेको छ। राम्रा मान्छे मासेर यिनै चोरले आफ्ना छोरी जवाइँ आफ्ना चाहिँ नि परपरका नातादार ससुराली भर्ती गर्ने, कोर्ल्याप्प देशलाई चाहिँ नि लुट्ने, बाहिर बाहिर पलान बनाएर राखेका छन् घरहरू, विदेश युरोपतिर पासपोर्ट बनाएर राखेका छन्, बाहिरका आइडी बनाएर यिनी त पलान हुन्छन्। त्यहाँबाट दुःख पाउने कसले हो भन्दाखेरि नेपालमा रहेका जनता। त्यहाँबाट कुन देशले चाहिँ नि गाँस लिएर गएर नेपाललाई, नेपालको अस्तित्व मेटिन्छ। राजालाई अम्ला उठाउने औकात त गणतन्त्रको एउटा पनि त टाउकेको छैन, बुझिस् नि। राजा भनेको राजाका पालामा राजा महाराजाहरू जो भए पनि अङ्ग्रेजसित लडेर पूर्वमा टिस्टा पुगेका थियौँ कुन शक्तिको सामुमा, पूर्वमा टिस्टा मेचीमा कता मेचीमा काली काङ्गडा भन्ने कता कता चाहिँ हामीले यो गाना पनि सुनेको हो। तर चाहिँ यो सबै राजवंशी राजाहरूले बनाएर नेपालको नाम राजाले गएर लेखाएर लिएर आएको नेपाल देश छ। नेपाल भन्ने शब्द राजाले लेखेको शब्द हो, बुझिस्। त चोर अपराधी हत्यारा नेपालमै द्वन्द्व गरेर नेपाली मारेर आएको त गणतन्त्रको राजाको औकात छैन राजालाई अम्ला उठाउनु, बुझिस्। राजावादी हामी होइन, फेरि पनि हामीले राजालाई नि राजाको इज्जत र शान नि। तिमी गणतन्त्रका राजा चोर अपराधी लुटेराहरू विदेशतिर जाँदाखेरि तँलाई कालो झन्डा देखाउने, तँलाई दुनियाँले थुक्ने मुर्दाबादका नारा लाउने गर्छन्। औकात तेरो देखाएको छौ? गणतन्त्रको औकात देखाएको छस् नि? डुबेर मर्नु पर्ने त नाक काट्दै हिँड्दै गर्न लाज शर्म छैन? तेरो कामले हो तँ पाएको। त गणतन्त्रको एमाले काङ्ग्रेस माओवादी छस् नि, तेरो कामले इज्जत दिएका हुन् जनताहरूले, बुझिस्। राजा महेन्द्र वीरेन्द्रका बाहिरका पुराना भिडिया खोजेर हेर, दुनियाँले उठेर सल्युट गर्थे। त नालायक निकममा लुटेर नेपालकै जनता मारेर नेपालमा विकास गर्ने हो। नेपालका जनता घरबाट थुती थुती ल्याएर कसको लागि विकास गर्न आएको नेपालमा?
कसको लागि विकास गर्न आएकोस्? के गरिस् जङ्गली तैँले? तैँले आजसम्म के गरिस् देखा त, कहाँ राम्रो काम गरिछस्? लाज छैन, शर्म छैन। मण्डलीहरू जोरी हुन् यो सबै, किनभने यिनलाई राजा आयो भने खाल्टामा लगेर हाल्छ। यिनको कर्तृत्व सबैको खराब छ। ओली हत्यारा, प्रचण्डे हत्यारा, त्यो अर्को जिउरो काटिएको हत्यारा, त्यो पनि जेलमा चाहिने राजाले जो माफी दिएर त्यहाँबाट बाहिर निस्केको हत्यारा अपराधी। भनेपछि तिमीहरू राम्रो मान्छे हो त गणतन्त्रको? नालायक। प्रचण्डे ओली सेरेको झोला बोक्ने जनता त गुखा ऋण गुखा, अन्न नखा। म त सबैलाई भनिदिन्छु तिमीहरूले अन्न नखा, बुझिस्? देश बनाउँथ्यो भने मेयर हो बालेन शाह, 4 वर्ष नहुँदै कति राम्रा काम गरेको छ बालेन शाहले, त्यहाँ हेर, झाकेर हेर राम्रो मान्छेको एक्सन कस्तो हुन्छ। लुट्न आएका लुटेरा, गणतन्त्रका लुटेरा, अझै सल्युट गर्न पर्ने यिनलाई। आगो लार खरानी जब बन्दैन देश बन्दैन। विचार राख नेपालीहरू, हामीलाई भुकिरहनु जरुरत छैन, हामी त मिहिनेत गरेर खाछौँ। तर चाहिँ देश सक्न नि, यिनका बाउले बनाएको देश होइन, गणतन्त्रका बाउले बनाएको देश होइन। हामीले ल्याएको गणतन्त्र जहाँबाट ल्याएको त्यहीँ लिएर जा, कहाँ ल्याएको? नेपाली मारेर ल्याएको गणतन्त्र हो नि। जहाँ ल्याएको तैँले त हाम्रा मारेका नेपाली दाजुभाइहरू वापस गर, फिर्ता गर। जन्मकै जेलमा हाल्नुपर्छ यो टिन टाउकीहरूलाई, अपराधीहरू। यी अपराधी जनताले माफ गर्ने लायकका छैनन् यो सेरे ओली प्रचण्डे। यिनलाई झुल्लाई झुल्लाई मार्नुपर्छ, छाला तानी तानी। जसरी यिनीहरूले त्यो द्वन्द्वकालमा मान्छेलाई नि बिलेटले चिरेर मार्थे, किडन्याप गरेर लाने, बिलेटले चिरेर तडपाई तडपाई मार्ने, बिचरा मर्न पनि सजिलो पाएनन् कि ती मान्छे, बिना गल्तीका मान्छे। अझै हामीले ल्याएको गणतन्त्र, राम्रोसँग ल्याएको गणतन्त्र, नेपालमै लडेर इन्डिया भारतमा गएर लुकेर नेपालका जनता मारेर यसले ल्याएको गणतन्त्र नेपालमा। हरामखोरहरू।
हाम्रा साथीहरू आउने क्रम जारी छ र यति बेला पचासौँ हजार जनता तिनकुने पुगिसक्नु भएको छ।